चाहिँ म भाषण भन्दा पनि आज चाहिँ यहाँ अहिले बोल्ने क्रममा पुरानै पहिचानवादी अनि मुकुमलुङ पाथिभरा एन्ड नो केबल कारको पक्षमा म अस्तिको दिन मात्रै भर्खर 2-3 दिन भयो हामी झरेको। हामीले के के गर्यौँ, अग्रपङ्क्तिमा उभिने मध्ये म एउटा हो। तर त्यसको नाताले पनि नेपाल जनमुक्ति पार्टीको हस्ताक्षरकर्ताको नाताले पनि, उपाध्यक्षको नाताले पनि, पुरानै पहिचानवादीको नाताले पनि अहिले पहिचानको आन्दोलनकारीहरू हामी एभ्री नाइट हामी जुन मिटिङ बस्छौँ अनि बेला बेला भौतिक रूपले पनि मिटिङ बस्छौँ, त्यो मिटिङमा भए गरेका धेरै गोप्य कुराहरू सम्भवतः यहाँ भन्नु हुँदैन होला, तर एउटा कुरा यहाँ भन्न म आएको हुँ मेरो आन्दोलनकारी साथीहरूलाई, सुरक्षाकर्मी साथीहरूलाई, यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई म एउटा कुरा के जानकारी गराउँछु भने मैले आज यहाँ बोल्नुपर्ने, भाषणमा भन्नुपर्ने कुरा नै यी नै हुन्। हामीले आज ब्ल्याक डे 2 वर्ष भएछ कोशी नाम राखेको एक नम्बर प्रोभिन्सलाई, एक नम्बर प्रदेशलाई संविधानमा जनताको भावना अनुसार पहिचानको आधारमा प्रदेशको नाम राख्नुपर्छ भन्ने संविधानमा हुँदा हुँदै एकल जातीय नस्लीय केपी ओलीको जोडबलले, यो फटा यो डाका प्राइम मिनिस्टरको जोडबलले एक नम्बर प्रदेशको नाम कोशी राखियो। आज 2 वर्ष भएछ त्यो कोशी नाम ठिक थिएन, कुन मानेमा ठिक थिएन, किन ठिक थिएन या हुँदैन भन्ने कुरो तपाईँ हामी जानकार छौँ, तपाईँ हामी साह्रै जानकार छौँ किन कोशी नाम एक नम्बर प्रदेशलाई दिन हुँदैन थियो भन्ने बारेमा। आज 2 वर्ष भएछ। यो 2 वर्षमा आज आयोजक समितिको साथीहरूले ब्ल्याक डे भनेर एउटा ट्रेलरको रूपमा बिचमा अलिकति ग्याप भयो। यो कोशी नाम ठिक होइन, कोशी नाम प्रदेश ठिक होइन, होइन कि प्रदेशको नाम कोशी ठिक होइन भनेर आज हामी यहाँ उपस्थित भएका छौँ र कुन मानेमा ठिक होइन भन्ने कुरो तपाईँ हामी जानकार छौँ, हामीलाई थाहा छ। अब यो बिचमा अलिकति ग्याप भयो, मैले यहाँहरूलाई भन्न खोजेको के भने बिचमा ग्याप भयो र फेरि अलिकति शक्ति सञ्चय गरेर कोशी नाम ठिक छैन, आन्दोलन गरेर हटाउनु पर्छ भनेर हामीले आन्दोलन गर्दा गर्दै save Mukkumlung Pathibhara and no cable कारको आन्दोलन भयो। हामीले कोशी नाम खारेज गर्नुपर्छ भनेर आन्दोलन गर्दा गर्दै मुकुमलुङमा आन्दोलन सुरु भयो। त्यहाँ केबल कार दिनु चाहिँ बनाउनु पर्छ भनेर चन्द्र ढकाल तिनै तहको सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह सरकार र चन्द्र ढकाल लागे, तिनै तहको सरकार लागे। तपाईँ हामी जानकार छौँ, तपाईँहरू भौतिक रूपले त्यहाँ नपुग्नु भए पनि तपाईँहरूको नैतिक समर्थन त छ, भौतिक रूपले नपुग्नु भए पनि तपाईँहरूले देखिराख्नु भएको छ। हामीले नो केबल कारको लागि आन्दोलन गऱ्यौँ। Save Mukkumlung and Pathibhara there is no cable car भनेर हामीले आन्दोलन गर्दा त्यो शक्ति, नो कोशीको शक्ति हामीले चाहिँ केबल कार खारेजको लागि लाग्नु पर्यो। हामी जानकार छौँ, हाम्रो मिटिङमा, गोप्य मिटिङमा हाम्रो आन्दोलन निरन्तर गर्ने, जबसम्म कोशी खारेज हुँदैन तबसम्म आन्दोलन गरिराख्ने भनेर मिटिङले तय गरेर कार्यतालिका आउट गरेर आन्दोलन कोशी खारेजको लागि आन्दोलन गर्दा गर्दै मुकुमलुङमा हामी चाहिँ पहाड उक्लिनु पर्यो र यहाँ ग्याप रहन गयो। आन्दोलन तुइएको जस्तो देखियो, कोशी नामले संस्थागत पाएको जस्तो देखियो। कोशी नाम नेपाली जनताले, सारा आदिवासी जनजातिहरूले, पहिचानवादीहरूले मानेको जस्तो देखियो। तर दाजुभाइ दिदीबहिनीहरू, आन्दोलनकारी पहिचानवादी साथीहरू, म पटक पटक शीर्ष तहको हाम्रो नेताहरूको मिटिङमा म आफै पनि एउटा बुढो मान्छे भएको हुनाले, पहिचानवादी भएको हुनाले म पनि त्यो मिटिङमा मिलिराखेको छु। त्यसकारण जबसम्म कोशीको नाम खारेज हुँदैन तबसम्म हाम्रो आन्दोलन रोकिनेवाला छैन। तर बिचमा अलिकति ग्याप भएको जस्तो देखियो, किनभने त्यो save Mukkumlung and Pathibhara and no cable कारले गर्दा हो। त्यहाँ पनि एउटा व्यक्तिलाई, चन्द्र ढकाललाई मुन्दुमी स्थलमा धार्मिक आस्था शक्तिपीठहरू भएको, आज त्यहाँ हाम्रो जाने अब मुकुमलुङमा जाने पाथिभरा जस्तो माता।
अब पाथिभरा मुकुमलुङमा त्यहाँ एउटा व्यक्तिलाई एउटा चाहिँ केबल कार बनाउनु दिएको त्यो ठिक छैन। तपाईँ हामीलाई थाहा छ, हाम्रो शक्ति त्यहाँ केन्द्रित गर्नुपर्ने भएको हुनाले, हाम्रो शक्ति पहिचानवादी साथीहरू, आन्दोलनकारी साथीहरू त्यो डाँडामा जानुपर्ने भएको हुनाले तीन तहको राज्यसँग पहिचान विरोधी, धार्मिक विरोधी, धर्म विरोधी, संस्कार संस्कृति विरोधी, आज हाम्रो जाने नेपाली जनताको आस्था विरोधी जाने एकल जातीय सरकारसँग लडाइँ लड्नु पर्ने भएको हुनाले त्यहाँ नो कोशी आन्दोलन शिथिल भएको जस्तो, तुइएको जस्तो, अब आन्दोलनकारीले छोडिदिएको जस्तो, आत्मसमर्पण गरेको जस्तो देखियो। तर तपाईँहरू विश्वस्त हुनुहोस्, म मिटिङमा भित्र छु। कुनै पनि हालतले save Mukkumlung and Pathibhara and no cable car and no Koshi नाम खारेज गर्नेमा अब त्यो मुकुमलुङ केबल कार यता पनि आन्दोलन गर्दै गर्ने कोशीको केबल कार खारेज नभइन्जेलसम्म कुनै पनि मानेमा जस्तो सुकै परिस्थितिसँग जुझ्न हामी तयार छौँ, आन्दोलनकारी तयार छ। र कोशी नाम खारेज गर्नको लागि आज त्यहाँ मुकुमलुङमा खर्चेको शक्ति केबल कार खारेज गरेर त्यो शक्ति नो कोशीको लागि हामी यहाँ ल्याउँदैछौँ र आउँदैछन्। यसमा तपाईँहरू विश्वस्त हुनुहोस्। आज no Koshi, no cable car in Mukkumlung and save Mukkumlung and Pathibhara, यो हाम्रो एउटा साझा एजेन्डा हो, कमन एजेन्डा हो, नेपाली जनताको एजेन्डा हो, आदिवासी जनजातिहरूको एजेन्डा हो, यो विश्वको एजेन्डा हो, यो कमन एजेन्डा हो, कमन इस्यु हो। त्यसकारण म तपाईँहरूलाई फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु कि नो कोशी आन्दोलन तुइएको होइन, हामीले त्यहाँनिर व्यवस्था गरेको होइन, तर नो कोशी आन्दोलन गर्दा गर्दै शक्ति सञ्चय गरेर नो कोशी आन्दोलन गर्दा गर्दै गर्ने बेलामा मुकुमलुङमा केबल कार लाने भएको हुनाले हाम्रो शक्ति त्यहाँ लानु परेको हुनाले यो नो कोशी आन्दोलन तुइएको जस्तो देखियो, निष्क्रिय भएको जस्तो देखियो, आत्मसमर्पण गरेको जस्तो देखियो। तर दाजुभाइ दिदीबहिनीहरू, आन्दोलनकारी साथीहरू, पहिचानवादी साथीहरू, तपाईँहरू विश्वस्त रहनुहोस्। अहिले कुनै पनि हालतमा कोशी नाम स्वीकार्य छैन, जाने मुकुमलुङमा केबल कार स्वीकार्य छैन। म यति भन्न भित्र आन्दोलनकारीका नेताहरूको भित्री कुरा यति सूचना प्रवाह गर्न, यति तपाईँहरूले भन्न म यहाँ उपस्थित भएको हुँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, थोर बहुत कुरा म अहिले 16 दिन म भौतिक रूपले त्यहाँ पानी पनि जम्दो रहेछ त्यो सानो जाने फेदीमा, जाने पाथिभरामा, मुकुमलुङमा म 16 दिन चाहिँ भौतिक रूपले त्यो डाँडामा खटिएँ। 16 दिन। दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले नैतिक समर्थन गर्नुभयो। मैले एउटा स्ट्याटस लेखेको थिएँ, अनुकूल स्वास्थ्य भएर पनि होइन, तपाईँहरूको अनुकूल परिस्थिति भएर पनि त्यहाँ जानु भएन। तर अब उपरान्त दाजुभाइ दिदीबहिनीहरू, आन्दोलनकारी साथीहरू त्यो कमन एजेन्डाको लागि जानु होला। सुरक्षाकर्मी साथीहरूले त त्यहाँ यति साह्रो घुसपैठ गर्दा रहेछन्। अब सुवेन्द्रजीले अघि भन्नुभयो, तर एउटा कुरा, हामी त्यहाँका भिजिलान्तेहरू एपिएफको लुगा लगाउँदा रहेछन्, अनि एपिएफका साथीहरूले सिभिल ड्रेस भिजिलान्तेको लुगा लगाउँदा रहेछन् घुसपैठ हामीलाई झुक्याउनुको लागि होइन। हामी जस्तो शान्तिपूर्ण आन्दोलन गर्ने होइन, पिपुल्स मुभमेन्ट गर्नेहरूले पनि हतियार उठाउनु पर्ने स्थिति आयो जस्तो छ, त्यो त समयले ल्याउँछ होला होइन। यो आन्दोलनको स्वरूप परिवर्तनको बारेमा म यहाँ सार्वजनिक रूपले नभनौँ। भक्त खेमाङले जस्तो सुकै गोप्य कुराले ड्याङ ड्याङ भनी पठाउँछ भनेर मलाई कहिले कहिले मसँग साथीहरू डराउँछन् है। तर आन्दोलनको स्वरूप परिवर्तन हुँदैछ। हामीले काफी मात्रामा शान्तिपूर्ण आन्दोलन गऱ्यौँ, मुकुमलुङमा काफी मात्रामा पिपुल्स मुभमेन्ट गऱ्यौँ। सबै सबै कागजपत्रहरू युएनमा कागजपत्र चाहिँ पुगिसकेका छ, मुद्दा परिसकेका छ। आज शान्तिपूर्ण आन्दोलनले गर्नुपर्ने नो कोशीको लागि, नो केबल कारको लागि हामीले सबै सबै जनताबाट, निशस्त्र जनताले अपनाउनु पर्ने कुराहरू सबै अपनाइसक्यौँ। फेरि पनि राज्यले दमन गर्छ, बर्बर दमन गर्छ भने अनि हामीले अनि पिपुल्सले होइन, एकजना साथीले भन्नुहुन्थ्यो गान्धीवादी होइन, जरे अहिंसावादी महात्मा गान्धीले आन्दोलन गर्दा त थुप्रै मान्छे मरे, हामी त महात्मा गान्धी भएर आन्दोलन गरे त होइन होला नि। निशस्त्र जनताले डेमोक्रेसीमा आन्दोलन गर्दा राज्यले दमन गर्छ, राज्यले अवरोध गर्छ, राज्यले घुसपैठ, एपीएफले जाने सिभिल लुगा लाउने अनि सिभिलले चाहिँ एपीएफको लुगा लाएर आज घुसपैठ गरेर हामीमाथि दमन गर्छ भने हामीले के साँच्चै दही जमाएर बस्नुपर्छ भनेर त लेखेको छैन होला नि त। तर तपाईँहरू विश्वस्त हुनुहोस् आन्दोलनकारी साथीहरू, मुकुमुङमा हेर्नुहोस्, आज यो मैदानमा आज जाने यो अनुकूल मौसममा हामी आएर म जाने भक्त खेमाङ आएर दुई शब्द जाने बोलेको, यसले के जाने कहाँ जाने आन्दोलनकारीले के सक्छन् र यिनीहरू गोली सेलाउँछन् भनेर सुरक्षाकर्मी साथीहरूले केपी ओली, चन्द्र ढकाल, प्रदेश यो स्थानीय तह सरकारले नचिताउनुहोस्। देख्नुभयो होला नि मुकुमलुङको आन्दोलन, देख्नुभयो होला नि, त्यसै कर्फ्यू जारी गरेको हो। मुकुमलुङको आन्दोलन देख्नुभयो होला नि। तीन तहको सरकार, प्रदेश सरकार, स्थानीय तह सरकार, सङ्घीय सरकार, आज सारा सुरक्षाकर्मी 2200 सुरक्षाकर्मी तैनात गरेर पनि हामीलाई छेक्न सकेन। हामी नो केबल कारको लागि मरेर मारेर तयार भएका थियौँ। नो कोशीको लागि, कोशी नाम हटाउनु त हाम्रो लागि केही पनि होइन। जस्तो सुकै परिस्थितिमा, जस्तो सुकै प्रतिकूल जाने 55 डिग्री 45 डिग्रीको घाम, आज जाने पानी जम्ने -10 डिग्रीको जस्तो सुकै प्रतिकूल मौसममा, प्रतिकूल जाने भूगोलमा पनि हामी आन्दोलन गर्न तयार छौँ र गरिराखेका छौँ र 1, 2, 3 संविधान प्रदत्त अधिकार हामी प्राप्त गरी छाड्छौँ भन्ने कुरामा म साथीहरूलाई विश्वस्त रहन म अनुरोध गर्दछु। नो कोशी, फेरि पनि भन्छु, I repeat again, no Koshi तुइएको होइन। नो कोशी आज चाहिँ हामीले आत्मसमर्पण गरेको होइन। एक नम्बर प्रदेश नाम कोशी हुनै सक्दैन। तर विडम्बना त्यतिखेर चन्द्र ढकालले सबै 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 राज्यलाई किनेर केपी ओलीदेखि त्यो एउटा थेगिम, त्यो इन्द्र केदेम त्यो ठेकेदारसम्म आज चन्द्र ढकालसँग सती भएको हुनाले यहाँ हामीलाई जाने समस्या पर्यो, केबल कार लाने भए हाम्रो शक्ति त्यहाँ खन्याउनु पर्यो। त्यसकारण नो कोशी चाहिँ अहिले निष्क्रिय भएको थियो जस्तो देखियो। तर कोशी हामीलाई कुनै पनि मानेमा कोशी नाम चाहिँ मान्य हुँदैन। संविधानले भन्ने हो भने त संविधानले त क्षेत्रीय स्वायत्तता चाहिँ प्रयोग गर्नुपर्छ भनेको छ। कोशी नाम त संविधान विरोधी छ नि त, कानुन विरोधी छ नि त। त्यसकारण यो एकल जातीय सरकारले, यो केपी ओलीले युगान्डा बनाउने भयो, यो देशलाई इथोपिया बनाउने भयो। यो केपी ओलीले जातीय जाने भड्काउने जाने गुनासो जाने निम्त्याएर जातीय युद्ध गराउने भयो, धार्मिक युद्ध गराउने भयो, होइन? यो केपी ओलीले सारा कुरा काङ्ग्रेस एमाले कोही जाने निजी सुरक्षाकर्मी जस्तो देखियो, चन्द्रे ढकालको निजी सुरक्षाकर्मी जस्तो देखियो। हामीलाई आज होटेलमा पनि बन्द गर्यो, होटेलमा खाना नदिनु भनेछ, जुरुकै उठाएर तिमीहरूको होटेल फोर्नुपर्छ क्या भनेर म बुढो मान्छे जुरुकै उठ्दा दिने भए, होइन? आज जाने काफेपाटीदेखि माथि काजीथानसम्म जानुलाई 1 बजी पुग्यो, छैन हो चारो भुँडीमा, यसो दिनुहोस् न हौ, सुत्नु भनेको त हुँदैन भन्छ। त्यतिखेर त अनि तिरतिरो चौडो मोहन बुढो मान्छेको देखिएन, कसले भन्दा सुरक्षाकर्मीले त नि होटेल बन्द गर्नु भनेको छ। आज होटेल बन्द गराउने हो सुरक्षाकर्मीले, चन्द्रे ढकालको निजी सुरक्षाकर्मी हो तपाईँहरू, भले तपाईँहरू यहाँ हुनुहुन्थ्यो होइन, ठटारा सुरक्षाकर्मीहरू ढाका, तपाईँहरू एक पक्ष नहुनुहोस्। You are common चाहिँ एजेन्डामा तपाईँहरू कमन सुरक्षाकर्मी हुनुहुन्छ। तपाईँहरू नेपाली जनताको सबै सिपाही नेपाली जनताको तपाईँहरू भनेको चाहिँ स्टेरिङ चाहिँ कमिटी, तपाईँहरू भनेको चाहिँ एउटा स्थायी सरकार हो। सुरक्षाकर्मी त स्थायी सरकार हो नि। तपाईँहरूले बार बार भन्नुपर्छ, सिटरेप राम्रो दिनुपर्छ मान्छे। हामी प्रतिकूल।